नमस्कार, अल स्टडी सपोर्टमा यहाँहरूलाई स्वागतम छ। आज चाहिँ गोरखापत्र समसामयिक घटना लोकसेवा विशेष वस्तुगत प्रश्नहरू ल्याएर उपस्थिति भइसकेको छु। आऊ स्टार्ट गरौँ भिडियो। इजरायल र लेबनान बीच युद्ध विरामको घोषणा कहिले भएको हो? यसको राइट एन्सर चाहिँ सन् 2024 नोभेम्बर 26मा। जुम्ला जिल्ला सझर जिल्ला घोषणा कहिले भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2081 मङ्सिर 12 गते। नेक्स्ट क्वेसन, G2G अवधारणा केसँग सम्बन्धित छ? यसको राइट एन्सर वैदेशिक रोजगार। नेक्स्ट क्वेसन, पश्चिम सेती जलविद्युतीय आयोजनको उत्पादन क्षमता कति रहेको छ? यसको right answer 800 megawatt. Next question, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? यसको राइट एन्सर मङ्सिर 11 गते। नेक्स्ट क्वेसन, मध्य प्रदेशकै पहिलो बालविवाह मुक्त नगरपालिका कुन हो? यसको राइट एन्सर
सुरुङ्गा।
नेक्स्ट क्वेसन, नेपालमा पहिलो पटक पाइलटको सहायता बिना जहाज अवतरण कहिले गराइयो? यसको राइट एन्सर विक्रम सम्वत 2069 असोज 15 गते। नेक्स्ट क्वेसन, सन् 2015मा दक्षिणी एसियालीका कुन कुन राष्ट्रबीच BBIN motor vehicle सम्झौता भएको थियो? यसको राइट एन्सर नेपाल, भारत, बङ्गलादेश र भुटान। नेक्स्ट क्वेसन, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2069 माघमा। नेक्स्ट क्वेसन, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? यसको राइट एन्सर सन् 1989। यो चाहिँ प्रबन्ध कार्यालयको सिङ्गापुरमा रहेको छ। यस संस्थाको पहिलो सन् 89 अस्ट्रेलियामा सम्पन्न भयो। नेक्स्ट क्वेसन, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यकता पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? यसको राइट एन्सर स्नातक तह। नेक्स्ट क्वेसन, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पद दिलाउने खेलाडी को हुन्? यसको right answer Jit Bahadur KC. Next question, असिटिमिक पर्व कुन जातिमा प्रचलन रहेको छ? यसको right answer Tharu. Next question, तृतीय विश्वयुद्धमा ब्रिटिस इङ्ल्यान्डको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? यसको राइट एन्सर एकराज शमशेर र बराह शमशेर। नेक्स्ट क्वेसन, नेपालमा कागजपत्र मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? यसको राइट एन्सर विक्रम सम्वत 1961 माघदेखि। नेक्स्ट क्वेसन, नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो? यसको राइट एन्सर सेन्सस ग्रोसरा। नेक्स्ट क्वेसन, सार्कको लोगो कुन देशका कलाकारले बनाइएका हुन्? यसको right answer Nepal, Shailendra Maharjan. Next question, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? यसको राइट एन्सर पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। नेक्स्ट क्वेसन, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मनाइने प्रसिद्ध ओस्कार अर्डर पहिलो पटक कहिले प्रदान गरिएको थियो? यसको राइट एन्सर सन् 1929। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक सन् 1929मा वृषिङ चलचित्रलाई प्रदान गरिएको थियो। हालसम्मै बेहोरा र टाइटिक चलचित्रको सर्वाधिक 11 11 विधि ओस्कार अर्डर जित्न सफल भएका। नेक्स्ट क्वेसन, माइक्रो क्रेडिट र माइक्रो फाइनेन्सका सफल प्रयोगकर्ता मानिने मोहम्मद युनिस कुन देशका नागरिक हुन्? यसको right answer Bangladesh. Next question, विमानमा जडित बल्बका बक्साको रङ कस्तो हुन्छ? यसको राइट एन्सर सुन्तला रङ। नेक्स्ट क्वेसन, धरान परिसरबाट एनपिएको ट्रिप अनावरण कहिले गरिएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2081 मङ्सिर 10 गते। नेक्स्ट क्वेसन, स्वतन्त्र भारतको पहिलो गभर्नर को हुन्? यसको right answer Lord Mountbatten. Next question, कालो अक्षरका लेखक को हुन्? यसको right answer Kamalamani Dixit. Next question, Prithvi Pragya पुरस्कार पाउने प्रथम साहित्यकार को हुन्? यसको right answer Balkrishna Sam. Next question, हावामा सबैभन्दा बढी पाइने तत्त्व ग्यास कुन हो? यसको right answer nitrogen. Next question, सिंहदरबारलाई नेपाल सरकारले कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? यसको राइट एन्सर विक्रम सम्वत 2007। नेक्स्ट क्वेसन, भीमसेन स्तम्भ अर्थात् धरानको पुरानो नाम के हो? यसको राइट एन्सर मिनारा। नेक्स्ट क्वेसन, पूर्व काञ्चनजङ्घादेखि पश्चिम धौलागिरी हिमालसम्मको हेर्चावलोकन गर्न सकिने पिके डाँडा अर्थात् लुके हिरा अवस्थित जिल्ला कुन हो? यसको right answer Solukhumbu. Next question, कुन पुरस्कारलाई वैकल्पिक नोबेल पुरस्कार भन्ने चिनिन्छन्? यसको राइट एन्सर राइट लिभलिहुड पुरस्कार। यो पुरस्कार स्थापित सन् 1980मा जर्मन स्त्री नागरिक जोएको भन मुकुसुद्वारा। भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुभएकोमा धन्यवाद।